अब चन्द्र दाईको मखाना खेती हामी जाँदैछौँ। यो मखानाको सोच चाहिँ तपाईँहरूले कसरी ल्याउनु भयो?
हामी यसो इन्डिया गइरहेको छौँ नि त, यता इन्डिया नजिकै छ कि, अनि एक दुई वर्ष अगाडि उनीहरू रोपिरहेको छन् पारीका मान्छेले।
हजुर।
अनि यसो हेर्दा चाहिँ हामी पनि रोप्दा हुन्छ कि भन्ने भयो क्या।
हजुर हजुर।
अनि हामीले विचार गऱ्यौँ, यो पालि सुरु गऱ्यौँ क्या। अब 2-3 वर्ष अगाडिदेखि नै रोपिएको देख्यौँ।
यो पत्ताहरू छ जो ठुलो ठुलो, तपाईँको चाहिँ यो के भन्छ नाङ्लो जस्तो क्या, हेर्दाखेरि नाङ्लो जस्तो देखिँदो रहेछ नि त।
हजुर हजुर हजुर, नाम जस्तो छ। हजुर हजुर।
अब यो चाहिँ मखाना चाहिँ कुन हो त खासमा?
मखाना चाहिँ यो फुल निस्केको छैन सर, त्यही फुलबाट आउँछ, फुलमुनिबाट आउँछ पछि मखाना।
यो ऊ त्यो फुल छ नि, हो सरी हजुर। त्यसको अनि यसको फल चाहिँ कहाँ हुन्छ लाग्छ?
त्यही मुनि फल निस्किन्छ क्या। अहिले सानो सानो छ, कलिलो छ, त्यो छिप्पिएपछि पाकेपछि ठुल्ठुला हुन्छ, ठुल्ठुला हुन्छ।
हजुर।
ठुलो भएपछि त्यो मक्किएर त्यो जान्छ, त्यो दाना चाहिँ छिप्पिएपछि त्यो कुहिन्छ, कुहिएर त्यो झर्छ क्या, त्यो दाना चाहिँ मुनि।
यो चाहिँ कति पो छ भन्नुभयो यहाँ क्षेत्रफल त?
यहाँ 20 बिघा छ, यस्तो गरेर परैसम्म छ, 20 बिघा छ।
20 बिघा। ऊ परको हो, पर सबै देखिएको हो?
पर त मकैबारीसम्म चाहिँ हो, मकैबारीसम्म यता, मकैबारीदेखि यता हो, उता यता यता बासाङ, उताको बासाङ छ नि यस्तो।
ऊ त्यो मकैबारीभन्दा यता हो कि यता? यति यता चाहिँ हजुर, ऊ यो पर देखिएको। अब तपाईँको अलिकति घुमौँ न त खेती, अब घुमाउनु पऱ्यो।
हुन्छ हेरौँ न, हुन्छ हुन्छ हेरौँ हेरौँ।
अब तपाईँको खेती चाहिँ यो के छ
खेतीमा देखुवा लाग्यो भए खेतीलाई।
हाम्रो? अब जस्तो कि यो चाहिँ तपाईँको नेपालमा पहिलो पटक हो कि के हो?
पहिलोपटक हो नेपालमा चाहिँ, पहिलोपटकै हो, हामी नै सुरु गरेको, सुरुचोटि हो।
पहिलो पटक नै हो। तपाईँलाई यो खेती चाहिँ कसरी गर्न मन लाग्यो? यसमै यही गर्छु भनेर चाहिँ वरिपरि मकैबारी छ होइन, तपाईँहरूले त यो मखाना खेती गरिराख्नु भएको छ, कसरी सोचायो?
हजुर हजुर हजुर। अब यो पारी हेर्दा चाहिँ उनीहरूले गर्दा हुँदो रहेछ भने यति महँगो चिज, अब हामी पनि विचार गरौँ न त, यसो 20 बिघा जति रोपौँ न त, अलि 20 बिघा जति रोप्यो भने त अलिकति हुन्छ नि भनेर आँटले गरेर रोपेको क्या योपालि।
हजुर, हिँड्दै गरौँ न।
अब योपालि राम्रो फर्स्ट आयो भने त अर्को साल त हामी 100 बिघा रोप्ने विचार छ, 100 बिघा रोप्ने विचार छ।
100 बिघा। यो अहिले 20 रोपनी चाहिँ तपाईँहरूले कसरी लिजमा लिनु भएको छ अथवा
यो चाहिँ सबै लिजमा लिएको छ, यो अर्कैको खेती हो सबै, कसैको 10 कट्ठा छ, जग्गा पनि अर्कैको हो।
ए जमिन अर्काकै त्यहाँ उत्पादन तपाईँहरूले गर्दै हुनुहुन्छ?
हजुर हजुर।
अब यो चाहिँ हजुर,
यो त ठुलो रिस्कमा छौँ नि हामी त, पैसा दिइसकेको छौँ खेतीवालालाई।
ए हजुर,
हजुर, खेतीवालाले पैसा रिस्क ठेका दिइसकेको छ एक वर्षको, यो 5 वर्षको सालै पछि दिइहाल्नु पर्ने, अगाडि अग्रिम दिनुपर्ने, अग्रिम दिनुपर्ने।
ए अग्रिम पैसा दिनु पऱ्यो। यो मखाना चाहिँ कसरी खाने हो अथवा यसको चाहिँ के छ?
यो चाहिँ अब मखाना फलेपछि त्यो पखालेर निकालेर सुकाउँछौँ, सुकाएर धुलो बलुवामा चाहिँ भुटेर कुटेर त्यो दाना निस्किन्छ सेतो सेतो, त्यो चाहिँ खाने हो।
हजुर हजुर, त्यसलाई चाहिँ खाने हो।
हजुर
तपाईँ अलिकति अगाडि जानु कि सर, त्यो भरे म मिलाउँछु, केही छैन। होइन त्यत्तिकै जाँदा हुन्छ, अर्को खिच्दिनँ ल, अलिक अझै पर जानु त अलिक ग्याप होस् क्या, नबसौँ कि कुरा बोल्दै बोल्दै बिस्तारै बिस्तारै जाउँ न ल, एकदम ल।
ओके।
अब यसलाई चाहिँ यसको फल चाहिँ मुनि हुन्छ है,
मुनि हुन्छ फल चाहिँ अहिले माथि नै छ, तर पाकेर त्यो मुनि झर्छ क्या पछि सिप्पिएर।
अनि कसरी टिप्नुहुन्छ? काँडै काँडा रहेछ यसमा त सबै, यो पत्ता हेर्नु न, यही सबै काँडा छ।
त्यो सेफ्टी लगाएर निकाल्छ, पारीकै मान्छेले ल्याउनुपर्छ योपालि।
हजुर,
योपालि हामी यहाँको मान्छेले जान्दैनौँ त्यो निकाल्न पनि,
भनेको यसको प्रविधि र बिउ चाहिँ पारिकै हो, भनेको भारतबाट ल्याउनु भएको हो।
पारीकै हो, भारतबाटै हो। गुटी ल्याए पनि बिरुवा ल्याए पनि भारतबाटै हो यो आउने भनेको योपालि।
तपाईँहरूले यत्रो रिस्क लिएर होइन, चुनौती लिएर यो खेती गर्दाखेरि यहाँका गाउँघरका मान्छेहरूले त्यसमा के भन्नुहुन्थ्यो?
हजुर। ए गाउँको मान्छेले त यिनीहरू पैसा भएको पैसा सकिन आँटे, अब सक्न आँटे, अलिअलि भएका थिए पैसा त्यो पनि सिद्धिन आँटे भनेर मान्छेले कति भने, कति कसैले जमिन खेती नै बिगार्छन् यिनीहरूले, अब खेती दिनु हुँदैन थियो, खेती दियो भने भने भने।
हजुर, त्यस्तो पनि भन्नुभयो है। अब त्यतिखेर चाहिँ तपाईँहरूलाई कस्तो लाग्थ्यो? अलिकति अब केही गर्ने चाहनु भएको थियो नि त,
ए अब के गर्न चाहँदा अब त्यस्तो अवरोध आउँछ क्या बोलिने मान्छेका,
अब फेरि भएको पनि छैन नि त नेपालमा होइन?
भएको पनि छैन। अब नयाँ खेती गर्दाखेरि अब मान्छेले हौसला दिनुपर्ने, गरौँ न त गरौँ, गर न गर भन्ने हुने ठाउँमा ए यो खेती हुन्छ, यो खेती मात्रै बिगार्छ यिनीहरूले भन्ने कुरा चाहिँ भयो क्या सुरुमा त।
हजुर, सुरुमा तपाईँहरूलाई त्यसले कस्तो महसुस, मतलब भनेको तर अब हामी गरेर देखाउँछौँ भन्ने त लाग्यो होला नि त।
ए हामी गरेर देखाउँछौँ नि भनेर लाग्यो क्या सुरुमा त।
अनि जस्तो अब यसमा चाहिँ यसको प्राविधिक कुराहरू चाहिँ कस्तो हेर्दै हुनुहुन्छ कि तपाईँहरूले त भर्खरै ल्याउनु भएको भन्नुभयो?
एउटा साथी इन्डियाकै आउँछ बेला बेला, उनीहरूले पनि धेरै रोपेको छ, आउँछ
हजुर, कहाँ यतै रोप्नु भएको छ कि इन्डियामा?
परेर बस्छ, परेर बस्छ
इन्डियामै रोप्नु भएको छ है। र अनि अब यो मखानाको विषयमा त भनिहाल्नुभयो स्वास्थ्यको लागि चाहिँ राम्रो भनेर होइन। अब जस्तो कि भनेपछि यो चाहिँ अब नेपालमै तपाईँहरूले कचन कपालमा पहिलोपटक हो,
नेपालमै पहिलोपटक हो भनौँ न, पहिलोपटक।
नेपालमै पहिलोपटक।
अहिले चाहिँ के भन्नुहुन्छ त गाउँघरका मान्छेले?
अब चाहिँ यो यिनीहरू हुने रहेछ है, यिनीहरूको मखना भनेर चाहिँ कुरा चाहिँ आएको छ।
हजुर,
यसो
हुन्छ कि भन्ने लागेको छ।
गर्छन् है केटाहरूले त।
यो किसानहरूको पीडा चाहिँ कस्तो छ हौ?
ठुलै छ।
योभन्दा अगाडि कुन किसान अथवा कुन खेती गर्नुहुन्थ्यो तपाईँहरूले किसान भएर?
मकै रोपे, मकै धान, चैते धान पनि रोपेको छ 2 बिघा।
हजुर
मकै पनि 5 बिघा रोपेको छ, मकैमा चाहिँ नोक्सान भइहाल्यो।
हजुर।
मकै मरेर मकै फलेन त्यति।
सरकारले यसलाई कसरी हेरिरहेछ? अब तपाईँहरूले एउटा नेपालमै नमुना खेतीको रूपमा गर्दै हुनुहुन्छ होइन?
सरकारले पहिलोचोटि त अब के गर्नु र, अब उनीहरूले थाहै छैन मखना भने के हो, कसरी के गर्ने, बिक्री कसरी कहाँ गर्ने, उत्पादन कसरी गर्ने, त्यो उनीहरूलाई थाहै छैन। मखना भनेपछि केही राहत पनि दिनुभएको छैन, अझै आश्वासन पनि दिएको छैनन्। अब गर न गर भनेका छन् नेपाली। अब बिजुली त छैन, हामीले त सानो मसिनो तार ल्याएर रोपेर ल्याएर लगाएर मोटरमा हालेका छौँ।
यहाँ बिजुली पनि छैन आइपुगेको?
बिजुली मतलब खेतमा छैन आइपुगेको, घर घरमा चाहिँ छ, ठाउँ ठाउँमा छ, तर यहाँ हामी खेतीमा ल्याउन चाहिँ टाढैबाट ल्याएको गाह्रै भयो, गाह्रै छ, गाह्रै छ।
गाह्रै छ है। अब यसमा कति लागत, कति लगानी गर्नुभएको छ?
लगानी त लगभग लगभग 70-80 हजार बिघाको परेको छ। लगभग 20 बिघालाई लगभग 14-15 लाख रुपियाँ लागेको छ
अनि यो खेतीमा
सबै टोटल जमिनसहित गर्दा चाहिँ 15-20 लाख चाहिँ लगानी भएको छ।
जमिनसहित गर्दाखेरि 15-20 लाख रुपियाँ लगानी गर्नुभएको छ। अब यसको भोलिको दिनमा उत्पादन भनेअनुसारले भयो भने बजार मूल्य के छ यसको?
बजार मूल्य भयो भने त भने सोचे अनुसार मतलब सुने अनुसार फलो भने त यो हामी करोडभन्दा माथि नै जान्छ।
त्यत्रो जान्छ है।
अब कस्तो हुन्छ अब भनौँ न, अब 15-16 लाख रुपियाँ लगानी भएको छ, यसको 3 डबल आयो भने त हामीले पुग्यो, धेरै पनि चाहिँदैन।
यसको निगरानी चाहिँ कसरी गर्नुपर्दो रहेछ? कतिजनाले हेर्दै हुनुहुन्छ अहिले?
निगरानी चाहिँ अब अहिले अब यो 3-4 जना हामीले बिहान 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 बेलुका हेर्छौँ।
20 बिघा भनेको त धेरै क्षेत्रफल हो।
3-4 जना मान्छे पनि छ हेर्ने, पानी सानी हेर्ने, कहीँ बाहिर जाँदैछ कि भनेर मान्छे चौकीदार पनि राखेको छ।
यो पानी चाहिँ सधैँभरि हुनुपर्छ,
यहीँ हुनुपर्छ, यो पानी बाहिर जानु भएन, बाहिर जानु भएन, बरु बाहिरको पानी आओस्।
बाहिर जानु भएन। यसलाई रोप्दाखेरि चाहिँ कसरी रोप्नु पर्दो रहेछ सुरुमा चाहिँ?
तर अब टक्क पहिला खेती लेभलिङ गऱ्यौँ, खेती लेभलिङ गरिसकेर तपाईँको खेती लेभलिङ गरिसकेर
हुन्छ, यतैबाट यो यताबाट गर्दै जाउँ न। हजुर
जोत्यौँ।
हजुर।
यसको माटो तपाईँको आँटा मुसे जस्तो मुस्नु पऱ्यो माटो, किनभने माटो राम्रो मुसेन भने बिरुवा राम्रो आउँदैन अरे क्या, मरिहाल्छ क्या बिरुवा।
भनेपछि यसको के बिउ छर्ने हो दलको? ए, बिरुवा रोप्नु भएको हो?
यो बिरुवा तपाईँको अढाई अढाई फुटमा छ, 2.5 फुट 3 फुटको दुरीमा छ यो।
हजुर
पत्ताले गर्दा बाक्लै देखिरहेको छ अहिले, त 2.5 फुट 2 फुटको दुरीमा छ।
हजुर। अब तपाईँ चाहिँ विदेश जानुभयो कि भएन? अहिले त धेरै अब नेपालमा त हुँदैन, केही गर्दा हुँदैन भनेर विदेशी नै भएको छ हाम्रा होइन? ए बस्नुभयो विदेशमा चाहिँ के रहेछ? अलिकति विदेशको अनुभव पनि कुराकानी गर्न मन लाग्यो हजुरसँग।
विदेश
धेरैले चाहिँ विदेशमा जाँदाखेरि पैसा आउँछ होइन, त्यहाँ चाहिँ सुख हुन्छ भन्नुहुन्छ, के छ विदेशको दुःख चाहिँ?
विदेशको दुःख त अब भन्दा धेरै नै।
हजुर
ड्युटी 12 घन्टा चाहिँ गर्नै पऱ्यो अर्काको देशमा, खाना पकाउनै पऱ्यो, खाना खानै पऱ्यो, लुगा धुनै पऱ्यो, टाइममा ड्युटी जानै पऱ्यो।
हजुर
अब यहाँ भनेपछि तपाईँको अब खेती लगाएपछि तपाईँको अब न खाना पकाउनु पऱ्यो घरमा, घरमा खाना पकाउने अब परिवार छँदैछ।
हजुर हजुर।
यहाँ भनेको त अब खेती हेर्दा भइगयो।
पर्खनु ल, यहाँबाट जाउँ ल हामी, पर्खनु पर्खनु अगाडि। भनेपछि विदेश र नेपालमा चाहिँ फरक के पाउनुभयो त? तपाईँ त विदेशीको।
धेरै फरक छ, धेरै फरक छ। विदेशमा तपाईँको महिनामा मरेपछि पैसा आउने हो, खेती गरेपछि यहाँ तपाईँको 12 महिनामा 12वटा चिज निकाल्नु भयो भने त पैसा त यहाँ पो छ त।
हजुर। अनि देशमा केही गर्दा हुँदैन अथवा गर्नै सकिँदैन भन्नुहुन्छ नि त अरू त।
त्यो धेरैले सोच आफ्नो आफ्नो सोच अनुसार चाहिँ हुन्छ कि मेरो सोचमा चाहिँ गर्दा यहीँ नै हुन्छ, नेपालमै हुन्छ।
हजुर। अब यही तपाईँहरूकै गाउँमा पनि धेरै दाजुभाइहरू विदेश जानुभयो होला
कति गएका छन्, कति गएका छन् नि।
होइन?
हजुर,
विदेशमा।
विदेशमा चाहिँ यो चाहिँ हुन्छ, अब 50,000 महिना कमायो भने 12 महिना चाहिँ आइरहन्छन्। दुःख चाहिँ अब त्यस्तै हो, काम नगरे त काहीँ पनि हुँदैन। यहाँ पनि अब यो खेती त काम नगरे त खेती पनि हुँदैन, निगरानी त गर्नु पऱ्यो।
हजुर
यो भनेको तपाईँको कसैले अराउनै भएन यहाँ घरमा भएपछि, आफ्नै उसमा देशमा भएपछि।
हजुर।
अब विदेशमा गएपछि तपाईँको टाइम टु टाइम हेर्नु पऱ्यो, क्यामेरालाई पनि अब हेरिरहेको छ कम्पनीमा।
हो।
गाह्रो चाहिँ गाह्रै छ विदेशमा चाहिँ।
अब फेरि हामी मखाना खेतीमै आउँछौँ। अब जस्तो कि अब सरकारले चाहिँ यो खेतीलाई कसरी प्रवर्धन गरिदिए हुन्थ्यो जस्तो लाग्छ हजुर? अब एउटा किसान भएको कारणले
सरकारले अब यो बजार अब यसरी अब गरिदिए, यसरी किनिदिए, अब विदेश पठाउने या आफ्नै देशमा उ गर्ने त्यस्तो बजार मतलब खोलिदियो भने त राम्रो हुन्थ्यो।
भनेको यसको उत्पादनलाई चाहिँ सरकारले बजारीकरण गरिदिनु पर्यो भन्ने हजुरहरूको।
हजुर हजुर,
माग जस्तै भनौँ न, एउटा गरिदिए चाहिँ हुन्थ्यो भन्ने हो है।
गर्दै जस्तो हुन्थ्यो।
यो तपाईँलाई थाहा भए अनुसारले मखनाको उत्पत्ति चाहिँ केसँग जोडिएको रहेछ?
यो चाहिँ तपाईँको प्रायः चाहिँ पूजामा हाम्रो यो युज हुने हो। अनि प्रायः पौष्टिकको लागि मान्छेले महँगो महँगो यो चिज महँगो चिज हो क्या, खाने हो क्या यो चिज।
ए हजुर
खिर पनि खाँदा भयो यसको बनाएर, धेरै पौष्टिक क्या यो, थोरै खाँदा पनि अगाउने हो क्या यो,
हजुर। भनेको यो चाहिँ थोरै खाँदाखेरि पनि अगाउने गरेको एउटा स्वास्थ्यको लागि राम्रो राम्रो है।
स्वास्थ्यको लागि राम्रो, बिरामी मान्छे पनि खाँदा भयो।
अब जस्तो कि तपाईँको होइन, यसको चाहिँ जस्तो परम्परागत रूपमा हेर्दा चाहिँ यो कहाँबाट सुरुवात भयो होला जस्तो लाग्छ?
सुरुवात चाहिँ हाम्रो चाहिँ इन्डियाबाटै हो, नजिकको इन्डियाबाट।
इन्डियाबाट। यो हामीले सुनेअनुसारले मथिला समुदायसँगको यो संस्कृति अथवा परम्परागत रूपमा चाहिँ त्यो समुदायले सँग जोडिएको भन्ने छ नि, के हो खासमा?
हजुर हो, यो कुरा चाहिँ हो, नाम पनि त्यस्तै त्यस्तै छ मखाना भनेर। उनीहरू पनि पुरा पूजाउजा त धेरै उसमा लाउने हो, सबै थोक मिलाउने के के चाहिन्छ। अब छठ पूजामा तपाईँको मुला चल्छ, गाजर चल्छ, बोडी पनि चल्छ, उखु पनि चल्छ।
हजुर
त्यो छठ पूजामा नि त्यस्तै त्यस्तै क्या यो पनि पूजामा लाग्ने क्या यो। यसैमा एउटा सिँगडा जस्तो फुल्छ क्या, त्यो सिँगडा भन्छन्, त्यस्तै यो मखाना हो क्या यो।
हजुर। अब अहिले तपाईँहरूले यसमा 15-20 लाख रुपियाँ लगानी गर्नुभएको छ, जुनको बजारको यसको उत्पादन कस्तो हुन्छ त्यो पनि थाहा छैन, यो जमिनमा चाहिँ कस्तो हुन्छ होइन, फल्छ फल्दैन त्यो पनि थाहा छैन।
थाहा छैन। हजुर,
तर 20 लाख रुपियाँ लगानी गर्नुभएको छ, भोलिको दिनमा अब यसले उत्पादन भनेअनुसारले दियो भने त तपाईँहरूको यो खेतीबाट मनग्गे आम्दानी हुन्छ है।
मनग्गे आम्दानी हुन्छ।
जस्तो अब यसमा चाहिँ के के हाल्नुपर्छ यो रोपिसके पछाडि यसलाई गर्ने कुराहरू चाहिँ के के छन्?
यो त सेम धानको जस्तै हो, डिएपी युरिया हालो त्यति हो, अरू केही हाल्नु पर्दैन।
हजुर, अरू परेन है।
परेन, हल्का हल्का, त्यो पनि धेरै पनि परेन, हल्का हल्का।
यो कस्तो जमिनमा चाहिँ हुन्छ?
यो चाहिँ भर्सक हल्का हल्का गहिरो गहिरो खेतमा चाहिँ हुन्छ, पानी जम्ने खालको खेतीमा। डाँडो डाँडामा चाहिँ अलिक पानीको दुःख हुँदो रहेछ, हामीले यो डाँडामा थालेको छौँ, डाँडामा पानी अडिँदो रहेछ।
हजुर
यो पालि त पानी परेको परे भएर चाहिँ पानी कम्ती लाउनु पऱ्यो। सुरु सुरुमा चाहिँ पानी लाएको लागि गर्नु पर्थ्यो, दिन रात लाउनु पर्थ्यो, रात दिन चलिरहन्थ्यो मोटरहरू।
हजुर।
अहिले चाहिँ त्यति चलेको छैन, पानी परिरहेछ।
भनेपछि यसलाई यो पानीमा जतिखेरै डुबाइराख्नु पर्यो।
हजुर हजुर, जति पानी पऱ्यो भने फरक परेन।
ए अब यो कहिले कति महिनामा चाहिँ पाक्छ अथवा यसको फल निक्लिन्छ?
यो लगभग लगभग यो 8 महिनाको खेती हो, अब भदौतिर सकिहाल्छ, निस्क्यो, 8 महिनामा हुन्छ,
हजुर, 8 महिनामा हुन्छ है। भनेको 12 महिना पर्खिनु परेन।
12 महिना परेन।
8 महिनामा तपाईँको चाहिँ फल दिन्छ।
सुरुदेखि
वर्षमा एकचोटि मात्रै हो यसको फल?
वर्षमा यो खेती चाहिँ वर्षमा एकचोटि मात्रै हो।
एकचोटि।
हजुर,
अब यस पछाडि चाहिँ जस्तो यसबाट तपाईँहरू यदि भनेअनुसारले भयो भने चाहिँ यसलाई कतिसम्म लाने, यसलाई कसरी गर्ने विचार गर्नुभएको छ त?
यो अब 20 बिघा भइदियो भने, राम्रो भइदियो भने त हामी 100 बिघा माथि रोप्ने विचार छ अर्को साल।
यो चाहिँ
हजुर
100 बिघाभन्दा माथि
हजुर, यो त हामी सुरुवातमा 20 बिघा गरेको, यो राम्रो भइदियो भने अब 100 बिघा माथि रोप्ने अर्को साल।
भनेको यही ठाउँमा कि? हजुर।
अब आँट गरे अनुसार चाहिँ हुन्छ नि। अब अहिले पनि मान्छेले भनिरहेको, पारीको मान्छे पनि आएको थियो हेर्न, ए राम्रो रहेछ, ठिक ठिकै छ, घाटा लाग्दैन, फाइदै हुन्छ, जति भयो भने फाइदै हुन्छ भन्ने कुरा चाहिँ छ।
ए त्यस्तो छ है।
हजुर,
यसको प्राविधिक चाहिँ भारतबाटै हेर्दै हुनुहुन्छ?
अहिले चाहिँ अब साथी एउटा छ, त्यो एउटा उसको निगरानीमा चाहिँ गर्दैछौँ अहिले।
कति कति समयमा उहाँ चाहिँ आउनुहुन्छ यहाँनिर हेर्न?
अब 10 दिन 15 दिनमा आउँछ, आएर हेर्ने।
ए आएर हेर्ने उहाँले चाहिँ। यसको बिउ पनि भारतबाटै ल्याउनु भएको?
भारतबाटै ल्याएको हो, नेपालमा त बिउ नै छैन।
बिउ नै छैन है।
पहिला सुरु सुरुमा दाना ल्याएको थियौँ, अलिकति दाना ल्याएर छरेको थियौँ, त्यो छरेको बिरुवाले पुगेन, फेरि बिरुवै नै लिएर आयौँ किनेर।
हजुर। अब भनेपछि गर्दा हुन्छ भन्ने एउटा उदाहरण तपाईँहरूले दिन पनि खोज्दै हुनुहुन्छ।
हजुर हजुर, सुरुचोटि हो, अब गर्दा हुन्छ भनेर, केही गर्दा हुन्छ भन्ने आशाले गरेको।
अब सुरुमा त यहाँ जमिन पाउन पनि मुस्किल थियो,
पहिला सुरु सुरुमा त जग्गै दिने मानेको थिएन जग्गावालाले।
के भन्नुहुन्थ्यो अरे उहाँहरूले चाहिँ?
उनीहरूले अब जग्गा बिग्रिन्छ, अब यो जग्गा दिनु हुँदैन, के के हाल्छ, जग्गा बिग्रियो भने फेरि धान फल्दैन पछि। हामीले भन्यौँ यो त जग्गा बनाउने खेती हो, यो यसको पत्ता अब ठुल्ठुला हुन्छ, पत्ता कुहिन्छ, कुहिएर त्यो मल हुन्छ, अर्ग्यानिक मल हुन्छ, त्यसको मलबाट त केही बाली हुने हो।
हजुर। हजुर
मलै भएन भन्दा त्यो जे होस् खेतीमा त्यो रोपिराख्दा 12 महिना जो खेती बाली गर्दा चाहिँ 2-3 बाली गर्दा चाहिँ खेती बन्ने हो क्या। एक बाली रोपेर बाँझै राख्यो भने त्यो खेती नबन्ने हो क्या, बन्दैन क्या त्यो त्यसरी चाहिँ।
हजुर
अब काहीँ काहीँ यहाँ यतापट्टि छ नि तपाईँको बाँझै छ नि यो खेती, त यो खेतीमा धान रोप्नु र यो खेतीमा धान रोप्नु फरक पर्छ क्या।
हजुर।
यसमा धान बढी नै फल्छ, यसमा त फल्दैन नि त।
ए अँ, त्यस्तो पनि हुन्छ।
अब यो एकचोटि रोप्यो छोडिहाल्यो, बाँझै राखिदिइहाल्यो यो खेती अब
हो है। भनेपछि अब यस पछाडि तपाईँहरू 100 बिघासम्म गर्ने सोचमा हुनुहुन्छ।
हो।
अब।
अब अहिले चाहिँ यो अब तपाईँहरूको नयाँ नमुना होइन खेती, अब गाउँ समुदायका मानिसहरू हेर्न चाहिँ आउनुहुन्छ नि त यहाँ।
नयाँ नमुना खेती हो यो। आउनुहुन्छ, आइरहनुहुन्छ, टिकटक बनाउनुहुन्छ, बेला बेला भिडियो पोस्ट फेसबुकमा हाल्नुहुन्छ।
अहिले चाहिँ अब एउटा यहाँ स्थानीय आन्तरिक पर्यटक आउने ठाउँ पनि भयो।
हजुर हजुर
अब समग्रमा चाहिँ भन्नुपर्दा जस्तो अब एउटा गर्दा हुन्छ भन्ने किसानले होइन, तपाईँहरूले एउटा इक्जाम्पल पनि दिइराख्नु भएको छ।
हजुर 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 हजुर
मैले अघि पनि तपाईँलाई सोधेको थिएँ, अब यो अरू पेसामा भन्दा चाहिँ किसान पेसामा चाहिँ कस्तो कुराहरू भोग्नु पर्दो रहेछ, अलिकति अनुभव सेयर गरिदिनु न त।
हजुर। किसानमा चाहिँ अलिकति के हुँदो रहेछ भने अब यसको अब लगानी बेला बेला समयमा लगानी भएन भने गाह्रो हुन्छ। अब सिँचाइ भनौँ, ठाउँ ठाउँमा सिँचाइ भएन भने गाह्रो हुन्छ। धेरै कुराहरू यो किसानमा चाहिँ अलिक जटिल छ क्या, त्यो अलिकति गर्न चाहिँ क्या गाह्रै गाह्रै छ।
हजुर,
अब
कस्ता दुःखहरू चाहिँ दुःख पीडाहरू भोग्नुपर्छ?
दुःख पीडा भनेपछि अब कोही कोही बेला अब के भन्छ, अब खेतेला चाहियो यतिजना, त्यसको खेतेलाको अब आर्थिकले पनि बेला बेला अलिक धोका दिन्छ, बेला बेला समयमा खेती निक्लेन भने। अब खेती तपाईँको एउटै खेती होइन, किसानले त खेती धेरै किसिमको गर्नु पऱ्यो। कुनै न कुनै खेतीमा अब चोट खायो भने गाह्रै गाह्रै हुन्छ। अब योपालि मकैमा ठुलो आशा थियो, 5 बिघा रोपेको थियो मकै, मकै नै भइदिएन। तपाईँको एक ठाउँ 2 बिघाको मकै छोडाएको त्यो थेसर लगाएको लगभग 35 क्विन्टल मात्रै फल्यो 2 बिघामा, जबकि 1 बिघा बराबर 70,000 जति भएको छ।
लगानी कति भएको थियो भनेपछि कति लसमा जानु पर्दैछ तपाईँहरू त?
लगभग लगभग तपाईँको भनौँ न 70-80 हजार लसैमा गयो, फाइदा भएन,
फाइदा त भएन भनेको ती पीडाहरूका किसानका दुःखहरू होइन।
दुःख यस्तो छ। अब
यो चाहिँ के भएर त्यस्तो भयो त? कि बजार मूल्य नभएर हो कि अथवा
योपालि बजार मूल्य त होइन, योपालिको पानीको समयले क्या, पानी मौसमले क्या, पानी परेको प्राकृतिकले चाहिँ असर गर्यो क्या, पानी परेको परै भयो।
प्रकृतिले चाहिँ असर गर्यो है? यसलाई चाहिँ के हुन्छ, पानी धेरै परेमा यसको?
यसमा चाहिँ फरक परेन, पानी धेरै परे पनि केही हुँदैन।
हजुर,
यसमा पानीले केही गर्दैन, पानीले चाहिँ राम्रै गर्यो।
ए त्यस्तो हुन्छ यसको चाहिँ है।
हजुर हजुर।
अब विशेष गरी अरूलाई चाहिँ यस्तो कृषि पेसाप्रति लाग्नको लागि तपाईँ एउटा किसान भएको कारणले के भन्नुहुन्छ विदेशमा बस्ने साथीभाइहरूलाई पनि?
विदेशमा अब बस्ने साथीभाइहरूले पनि अब आफ्नो देशमा यस्तो गऱ्यो भने केही न केही हुन्छ भनेर चाहिँ मैले भनेको। अब गर्दा चाहिँ हुने हो, हुने नै हो, नगर्दा त के हुन्छ र, गर्नु चाहिँ पऱ्यो, ध्यान दिनु पऱ्यो, जे कुरा पनि ध्यान दिनु पऱ्यो, ध्यान नदिई हुँदैन। अब हामीले सुरुवात गरेका छौँ यस्तो, अब भयो भने अर्को साल धेरै रोप्छौँ।
हजुर,
अब साथीभाइहरूले यसो चाह्यो भने मसँग कन्ट्याक्ट गरेर या के गरेर गर्दा भयो,
भनेको विदेशमा गर्ने जुन सङ्घर्ष मेहनत यहाँ गर्दाखेरि सक्सेस भइन्छ।
सक्सेस हुन्छ।
अब धेरैले चाहिँ के भन्नुहुन्छ भने अब लगानी सुरुमा ल्याउनै सकिँदैन, अब ऋण गर्नुपर्छ, के गर्नुपर्छ भन्दै हुनुहुन्छ, भन्ने पनि हुन्छ नि त।
जो त्यही हो नि, विदेश गयो भने तपाईँको 2-4 लाख रुपियाँ ऋण लागिहाल्छ, त्यहाँबाट खोजेर जानै पऱ्यो। खेती पनि त्यही हो नि, सुरु सुरुमा त अब कसले दिन्छ र अर्कालाई खेती गर्नु लु गर भनेर, आफू पनि खोजेर पनि गर्नु पऱ्यो नि।
हजुर, र अन्तिममा के छ तपाईँको अब छुटेका, मैले सोध्न छुटाएका केही विषयहरू छन्?
अब छुटेका गल्ती, बोलेको गल्ती अलिक मिस्टेक भयो भने सच्याउनु होला,
त्यो त सच्याएर बुझिदिनु होला भन्नुभयो दर्शकलाई, यस्तो गल्ती नै त हामीले बोलेका छैनौँ।
बुझिदिनु होला। गल्ती चाहिँ बोलेको छैन, भर्सक गल्ती भयो भने अलिकति सच्याएर बुझिदिनु होला।
अन्तिममा किसानलाई सन्देश चाहिँ तपाईँको के छ किसान भएको कारणले?
किसान भएको कारणले अब किसान यस्तै हो, अब दुःख पीडा अब यो गरेको हामी आशा छ कि हुन्छ नै भनेर छ, गरौँ न त के एकचोटि यो गरिसकेपछि अब यो अर्कोचोटि अब के हुन्छ भयो भने अरू अरू साथीहरूले पनि गरौँ।
ल हुन्छ, यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।